नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई शुभ कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। आज हामीले मोमोको अचार बनाउँदैछौँ। सधैँ हामीले मोमो बनाएको भिडियोहरू राखिरहेको थियौँ, त्यसमा खाने अचार पनि खानु पर्यो नि, बनाउनु पर्यो नि त। त्यही भएर आज चाहिँ हामीले मोमोको अचार बनाउँदैछौँ। मोमोको अचार बनाउनको लागि चाहिँ यी सबै सामानहरू छ। प्याज पत्ता, धनियाँ पत्ता, टमेटो, खोर्सानी, बदाम, कागती, नुन, तिल, यो चाहिँ भाङ्गो स्पेसल, अनि यो बिरे नुन, बेसार, टिमुरको धुलो, अनि यो चाहिँ स्पेसल मसला हो, अनि यो चाहिँ प्याज। हाम्रो यति भएपछि चाहिँ हाम्रो मोमो रेडी हुन्छ। ल अब हामी बनाउन सुरु गरौँ है त। मैले चाहिँ सबै क्लिन गरेर राखेको छु। अब मेन प्रोसेस अब सिधै बनाउनेतिर लागौँ। स्टार्टमा हामीले चाहिँ प्याज र टमाटर कटिङ गरेर हामी पकाउँछौँ। त्यसपछि यो तिल, भाङ्गो र बदाम चाहिँ हामी भुटेर यसको पेस्ट बनाउँछौँ। अनि यो चिल्लीलाई चाहिँ हामीले बोइल गरेर यसको पनि पेस्ट बनाउँछौँ। प्याज पत्ता र धनियाँ पत्ता चाहिँ कटिङ गरेर हामी लास्टमा चाहिँ मिक्सर गर्छौँ। सबभन्दा सुरुमा चाहिँ मैले खोर्सानी बोइल गर्न हालेको छु। यसलाई बोइल हुन टाइम लाग्ने भएर यसलाई स्टार्टिङको काममा राखेको छु। यो बोइल हुँदै गर्छ, म अरू कामहरू गर्दै गर्छु। खोर्सानी बोइल हुँदै गर्छ, म चाहिँ यता प्याजहरू कटिङ गर्दैछु। हाम्रो कटिङ पनि सबै रेडी भइसकेको छ। अब हामीले एउटा फ्राई प्यानमा तेल हालेर प्याज र टमेटोलाई त्यसमा भुट्छौँ। हाम्रो यो प्याज भुटिँदैछौँ। प्याजको कलर हल्का गोल्डन ब्राउन आउनुपर्छ, त्यसपछि मात्र हुन्छ। अब यतापट्टि खोर्सानी बोइल चाहिँ के हुँदैछ हेरौँ है त। लगभग लगभग खोर्सानी बोइल पनि हुनु हुन लागेको छ। एकछिन अझै बोइल गर्नुपर्छ। यसलाई नि एकछिन छोडिदिउँ, यता नि एकछिन हुँदै गर्छ। अब म चाहिँ यहाँ धनियाँ काट्दैछु। टमाटर चाहिँ काटेर सकिसकेँ मैले। अब म धनियाँ काट्दैछु। धनियाँ नि कटिङ गरेर सकियो। अब चाहिँ प्याज पत्ताको पालो। अब हामी प्याज पत्ता काट्दैछौँ। यसलाई पनि रफ कट काट्यो हुन्छ, धेरै फाइन गर्नु पनि पर्दैन। हाम्रो कटिङको काम सबै रेडी भइसकेको छ। अब यो प्याज पनि फ्राई हुन लाग्यो। अब यसमा चाहिँ हामीले बेसार एड गर्छौँ। यसमा अब जिन्जर गार्लिक पेस्ट एड गरौँ। हाम्रो जिन्जर गार्लिक पनि पाकिसक्यो। अब यसमा चाहिँ हामीले टमाटर एड गर्छौँ। अब मिडियम फ्लेममा टमाटरलाई मजाले पकाउने। हाम्रो यता टमाटर पाक्दै गर्छ। अब यो खोर्सानी चाहिँ पाक्यो कि पाकेन चेक गरौँ है त। खोर्सानी त हाम्रो पाकिसकेछ। अब यसलाई चाहिँ हामीले निकालेर यसलाई सेलाउन हाल्छौँ। त्यसपछि हामीले ब्लेन्ड गर्छौँ। कराईमै सेलाउन राख्दा टाइम लाग्ने भएकोले मैले चाहिँ एउटा बलमा खनाएर राखेको छु। त्यसरी गर्दा चाहिँ छिटो सेलाउँछ र छिटो पिस्न पाइन्छ। ल हाम्रो ग्रेभी पनि रेडी हुन हुन लागेको छ। यो चाहिँ अचारको ग्रेभी। अब यसमा चाहिँ हामीले मसला राखेर, यो स्पेसल मसला राखेर अझै एकछिन पकाउनु पर्छ। यो चाहिँ मुनि लाग्न सक्छ, अलि केयर गरेर गर्नुपर्छ। स्लो फ्लेममा टमाटर राम्रोसँग कुक हुने तरिकाले। त्यसपछि हामीले आफूलाई चाहिने स्वाद अनुसारको नुन राखौँ। लगभग हाम्रो ग्रेभी पनि रेडी भइसक्यो। त्यो स्पेसल मसला चाहिँ मैले आफैले घरमा बनाएको थिएँ। हजुरहरूले जिरा धनियाँको धुलो पनि युज गर्न सक्नुहुन्छ। अब हामी भुट्ने प्रोसेसतिर लागौँ। पहिला चाहिँ मैले बदाम भुटेको छु। भाँगो र तिल पनि एकैचोटि भुट्न सकिन्थ्यो, तर बदाम नपाक्ने भएकोले मैले चाहिँ छुट्टा छुट्टै भुटेको छु। त्यसपछि मैले भाँगो भुटेको छु। भाँगो भुटिसकेपछि त्यही फ्राई प्यानमा तिल पनि सँगै भुटेँ। हाम्रो तिल, भाँगो र बदाम पनि भुटेर सकियो। अब हामीले यसलाई पिस्नतिर लाग्दैछौँ। अघि भुटेको तिल, भाँगो र बदामलाई थोरै पानी राखेर हामीले मिक्सरमा पिसेका छौँ। ल हेर्नुहोस् त, पेस्ट यस्तो बनेको छ। अब त्यसपछि हामीले खोर्सानी पिस्दैछौँ। खोर्सानी पनि पिसेर सकियो। अब हामीले प्याज र टमाटरको ग्रेभीलाई पिस्दैछौँ। प्याज र टमाटरको ग्रेभीलाई पनि एकदम फाइन हुने तरिकाले राम्रोसँग पिसेर राख्यौँ। अब पालो धनियाँ र प्याज पत्ताको। धनियाँ र प्याज पत्तालाई पनि हामीले मिक्सरमा राखेर पिसेका छौँ।
धनियाँ प्याज पत्ता पिस्ने बेलामा अघि हामीले रेडी गरेको ग्रेभी पनि हालेर पिसेको छौँ। ल हेर्नुहोस् त, यस्तो कलर आएको छ। हाम्रो मोमोलाई चाहिने सबै सामानहरू रेडी भइसकेको छ। अब हामीले यसलाई मिक्स गर्नतिर लाग्दैछौँ। हाम्रो मिक्सरको काम चाहिँ सबै सकियो। अब म चाहिँ यो वान बाई वान देखाउँछु तपाईँहरूलाई मैले यहाँ के गरेँ भनेर। यसमा चाहिँ भाङ्गो, तिल अनि बदामको पेस्ट छ, अनि यो चाहिँ धनियाँ, प्याज पत्ता र अलिकति टमेटो ग्रेभीको पनि पेस्ट छ, अनि यो चाहिँ खोर्सानीको पेस्ट, अनि यो चाहिँ टमेटो ओनियनको पेस्ट जुन हामीले पकाएर राखेको थियौँ। अब यो सल्ट, लेमन जुस अनि टिम्बुर अनि बिरे नुन छ। यसलाई हामीले मिक्स गर्ने हो। तपाईँहरूलाई चाहिँ यो सबै एकैचोटि हालेर मिक्स गर्न पनि सकिन्छ। यो यसरी गर्दाखेरि चाहिँ एकदम फाइन हुन्छ। खोर्सानीको पेस्ट मैले थोरै एक्स्ट्रा बनाएको थिएँ पछि युज गर्नको लागि, र यो टमेटो ग्रेभी पनि मैले थोरै एक्स्ट्रा बनाएको थिएँ, मेरो वाइफलाई चाहिँ चिकन करीमा हालेको एकदम मनपर्ने भएकोले। ल हाम्रो सबै सामान रेडी भयो, अब हामी मिक्स गर्नुतिर लागौँ है त। हाम्रो मोमोको अचार पनि रेडी भयो। हामीले सबै सामानहरू मिक्स गरेर हाम्रो कलर यस्तो आएको छ, टेस्ट पनि एकदम मिठो भएको छ। तपाईहरुलाई यो प्रोसेस लामो लाग्न सक्छ, मैले चाहिँ तपाईहरुले वान बाई वान सिक्नुहुन्छ भनेर मैले यसरी गरेको छु। तपाईहरुले खोर्सानी, टमेटो, प्याजलाई एकै ठाउँमा पकाएर पिस्न पनि सक्नुहुन्छ, अनि भाँगो, तिल र बदामलाई पनि सबै एकै ठाउँमा राखेर पिसेर एकैचोटि अचार बनाउन पनि सक्नुहुन्छ। फाइनली हाम्रो मोमोको अचार पनि रेडी भयो, हाम्रो मोमो पनि रेडी भयो। अचार मात्र टेस्ट गर्दाखेरि यसको टेस्ट एक्ज्याक्टली थाहा पाइँदैन भनेर मैले चाहिँ अलिकति मोमो स्टिम गरेर चाहिँ खान लागेको छु। अब कस्तो हुँदो रहेछ टेस्ट गरौँ है त। एकदम मिठो छ। अब एक्सप्लेन के गर्ने भने यो कस्तो मिठो भएको छ कि मोमोसँगको यसको कम्बिनेसन बब्बाल दामी छ। तपाईहरुले पनि यस्तै मिठो अचारसहित मोमो खानको लागि हाम्रो रेसिपी फलो गर्नुहोला अनि हाम्रो सुपलाई माया गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपलाई सब्सक्राइब गरेर धेरै धेरै माया गर्नुहोला। Thank you for watching.